ओलाङचुङगोला, टिपताला, सिन्जेमाताल, पाथिभरा दर्शन तथा पर्यटन प्रवर्धन कार्यक्रमको जुन अभियानमा कोशी भ्रमणमा निस्किनु भएको छ, यसले समग्रमा प्रचारात्मक रूपमा अवश्य पनि पर्यटन विकासको लागि थप टेवा पुग्छ भन्ने विश्वास छ। विशेष त ताप्लेजुङको पर्यटकीय हिसाबलाई हेर्ने हो भने यसको तीनवटा मुख्य आधारहरूलाई हामीले निर्माण गरेर जानुपर्छ जस्तो लाग्छ। एउटा पहिलो कुरा इको टुरिज्म र एग्रिकल्चर टुरिज्म र कल्चर टुरिज्म, यी तीनवटा विषयलाई समग्रमा चाहिँ गृह योजना निर्माण गरेर अगाडि बढ्न सक्यौँ भने यहाँको आर्थिक समृद्धिको लागि टेवा पुग्छ भन्ने लाग्छ। र यहाँहरूले भ्रमणको सन्दर्भमा अघि राखिसक्नुभयो, हामीले बुझ्यौँ। अब यो अत्यन्तै सराहनीय छ, अनुकरणीय हुन सक्छ। मैले एउटा सायरी सुनेको थिएँ, कलम रहे अक्षर बन्छ, कवि रहे कविता, गरिब धनी मरे श्रद्धाञ्जली, गरिब मरे रमिता भने जस्तो। अब पटक पटक हामी टिपताला पुग्ने, सिन्जेमाताल पुग्ने, कञ्चनजङ्घा बेस क्याम्प पुग्नेहरूको विषयमा त केही केही त्यहाँको अवस्था थाहा नै छ। तथापि यति ठुलो चाहिँ प्रचार प्रसारको रूपमा हुन नसकेकोले संस्था नै ताप्लेजुङको सरकार राख्ने संस्था नै घुमेपछि चाहिँ अत्यन्तै व्यापक प्रचार भयो भन्ने अर्थमा मैले त्यो सायरी सुनाएँ र यो होस् पनि रहोस् पनि। र अर्को कुरा पर्यटकीय जुन यात्रा अनुभूतिले हामीलाई एउटा चाहिँ मार्ग निर्देशन गर्छ। हामीले पनि विगतमा टिप्तलासम्मको यात्रा गर्दै गर्दा त्यहाँको भौगोलिक विकटताको कुरा आज हिँड्दै जाँदाखेरि मलाई कति साह्रो पर्यो या हाम्रो टिमलाई कति गाह्रो भयो भन्ने एउटा आफ्नो फिजिकल्ली समस्याको कुरा भयो। र मैले चाहिँ के अनुभूति गरेँ भने नेपालको नक्सा, कागजको नक्सामा भएको सिमाना मात्रै पढेर हामी बस्ने राज्य सत्तामा बस्नेहरूले त्यो सदियौँदेखि त्यो सिमानामा त्यस्तो भौगोलिक विकटता, प्राकृतिक विपत्ति र यहाँको नेपालको सरकारको अनुभूतिभन्दा बाहिर बसेर पुस्तौँ पुस्ता त्यहाँको नागरिकहरूले कसरी राष्ट्रिय भावनालाई जागृत गरेर बस्यो होला भन्ने अनुभूति गरायो मलाई चाहिँ। विगतमा यहाँ कुरा उठ्यो यातायात पूर्वाधार जो जो छ, यातायात लगायत अन्य पूर्वाधारहरू त्यसको अपरिहार्यता छ, किनभने अहिले आधुनिक पर्यटनको विकासको कुरामा हामी छौँ। तर विगतमा हामीले आफ्नै पालिकामा आफ्नै गाउँमा जाँदाखेरि ओलाङचुङ्गोला पुग्दै गर्दाखेरि पैदल हिँड्दा 5 देखि 7 दिनसम्म पैदल हिँडेर जानुपर्ने अवस्था थियो। अहिले दुइटै कुरा खोजिरहेको छ विश्वले, एउटा आधुनिक तरिकाले छिटो छरितो ढङ्गले पर्यटक भएर जाने र अर्को कुरा प्रकृतिलाई अध्ययन गरेर प्रकृति मैत्री भएर त्यहाँका भूगोलहरूलाई आफ्नो पदचापले छुँदै हेर्ने, यी कुराहरूको कम्पिटिसन छ, प्रतिस्पर्धा छ। त्यस कारणले गर्दा कतिपय ठाउँमा हामीले प्रकृति अनुकूलन ढङ्गले पनि पर्यटकीय विकास गर्नुपर्ने अवस्था देखिन्छ। र मैले टिप्तलाको रेन्ज जुन ट्रायल छ त्यति मात्र होइन, अघि साउथ पोलको कुरा गर्दै हुनुहुन्थ्यो, कञ्चनजङ्घा साउथ पोलको कुरा चित्रा म्याडमले गर्दै हुनुहुन्थ्यो। साउथ पोलको तोरणदेन पुरानो बाटो अहिले अर्को चाहिँ दुन्दु डाँडा हुँदै सहज ढङ्गले चाहिँ नयाँ झोरेनीबाट जाने अर्को बनेको छ। र अर्को यहीसँग मिसाउन चाहन्छु म, हिमालतिर विकास गर्न सजिलो हुँदो रहेछ, सरकारलाई हो कि सत्तालाई हो कसलाई हो या उपभोक्तालाई। त्यो आम्जी खोलामा अहिले पनि करोडौँ रुपियाँको बाटो पुल बनाउने भनेर स्टिल डेक पुलहरू बनाउने भनेर लगेको छ। त्यो आम्जी खोलामा गएर हेर्नु होला पत्रकारज्यूहरू, त्यहाँ अहिले पनि कार्यक्रम फरफाक भइसकेको छ पहिल्यै। अहिले पनि त्यो स्टिल डेकहरू सबै छरपष्ट त्यो आम्जी खोलाको चौरमा लडिरहेछ। यस्तो खाले विकास हुँदा पनि हामी मौन नै छौँ, ठिकै छ, हामीले हेऱ्यौँ, अनुभूत गऱ्यौँ। अब एउटा त्यो सन्दर्भ र अर्को सन्दर्भ जोडौँ, छिटो सिद्ध्याउनु छ होइन। धार्मिक पर्यटन विज्ञज्यूहरू हुनुहुन्छ यहाँ, साह्रै खुसी लाग्यो। एउटा कुरा हामी छुट्याइरहेछौँ, यो चाहिँ मैले स्मरण मात्र गराएँ। कल्चर टुरिज्मको विकास गर्दै गर्दाखेरि आलोक सरले उठाउनु भएको दिकी छोलिङ गुम्बा 400 वर्ष अगाडिको र पाथिभरा मन्दिरको कुरा गर्दै गर्दा हामीले एउटा कुरा, म लिम्बू भाषा मातृभाषाबाट हुर्किएको मान्छे, लिम्बू भाषा र नेपाली भाषा अनि त्यसपछाडि संस्कृत पढेर पनि अलिअलि संस्कृतको ऋचाहरू आउँछ। र यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने 1831 नेपाल एकीकरण हुनुभन्दा पूर्व इम्बिरी याङधावा भन्छ मुन्दुम ट्रायलमा, मुन्दुम भाषामा इम्बिरी याङधावा भनेको चाहिँ तम्मर खोला हो, भेट। तम्मर खोलाको हरेक माटो, हरेक ढुङ्गा, हरेक कान्ला कप्चाहरू लिम्बू समुदायको मुन्दुमको अथवा यो संस्कारको चाहिँ र मानव पछाडिमा चाहिँ मानवको सभ्यता पछाडि जुन कबिला र गणको अवस्था, बाँदरको अवस्थाभन्दा माथि उठेदेखिको मुन्दुममा संस्कृति जोडिन्छ समग्र तम्मर खोला भेडहरू। र त्यहाँबाट नै उत्पत्ति भएको मुन्दुमको ठेली ठुलो, बाइबलभन्दा अलि ठुलो, झन्नै चाहिँ श्रीमद् भागवत जस्तो किताब छ र त्यो पनि अध्ययन गर्न आग्रह गर्छु, किनभने त्यसलाई हामीले संस्कृतिलाई बेचेर पनि पर्यटनको विकास गर्न सकिन्छ। र अर्को कुरा, अघि क्षेत्र विकासको म पनि एक समय कार्यकारी निर्देशक भएको थिएँ, जुन बेला गुन्द्रे डाँडामा मात्रै कच्ची सडक थियो, हामीले थपेर अलिक पर त्यो चाहिँ छाते ढुङ्गासम्म पुर्याएको समय पनि याद छ। त्यो 67-68 सालतिरको कुरा हो। अब अहिले त्यो बेलादेखि अहिलेसम्म काफ्लेपाटी बाटो पुग्दैन। म पनि राजनीतिक दलको नेता, झन्डै तपाईँहरूले जिताएको भर्खरको उम्मेदवार होइन। अब म पनि त्यो अछुतो त छुइनँ, तथापि यसको जिम्मा को लिने? 12 वर्ष भइसक्यो होला त्यो कालोपत्रीको लागि मात्र अभ्यास भएको। अब हामीलाई के भ्रम सिर्जना भइरहेछ भने यथार्थ पनि होला सायद। हामी ताप्लेजुङले सबै के भन्छौँ भने केबल कार चाहिँ बन्यो भने त बाटो त सरर, हामी त्यही बहस गरिरहेछौँ अहिले होइन। म यो त्यो भन्दिनँ सबैले। त्यस कारणले गर्दाखेरि केबल कार बन्नु अहिले नै रिसेन्टली अब यो 18 महिना बन्यो भने कालोपत्री 18 महिनामा भइसक्छ त हुन्न नि। त्यस कारणले गर्दाखेरि केबल कार बन्यो भने पनि त्यो केबल कारको फेदसम्म पुग्ने चाहिँ कालोपत्री सरर भइदियो भने सट्ट त्यहाँसम्म चिल्लो गाडीमा आउने र त्यहाँदेखि केबल कार चढ्ने, नचढ्ने तल हिँडेर जाने, पैदल जाने, यी कुराहरू पनि समस्या छ। तर हाम्रो चिन्ता चाहिँ अलिक त्यतातिर छैन, अघि तपाईँहरूले उठाउनु भएकोलाई मैले समर्थन गरेको मात्रै हो। र अर्को सन्दर्भ, गाडी आफ्नो प्राइभेट लाने कुरामा यहाँहरूले अनुभूति सेयर गर्नुभयो। मैले 68-69मा मुक्तिनाथ जाँदै गर्दाखेरि त्यो हाम्रो बाटो गलेश्वरदेखि अप्पर मुस्ताङ पुग्ने बाटो, त्यो भिर भनिन्छ, त्यसलाई पहरा भनिन्छ, त्यो पनि घोप्टे भिर। त्यो बाटो खनेर त्यो पहरा काटेर त्यहाँमाथि बाटो पुर्याउन सक्ने तपाईँ हामी सुकेटारदेखि काफ्लेपाटीसम्म 12 वर्षमा बाटो खन्न नसक्ने। यो छलफल गर्न पनि मलाई त बडो अचम्म लाग्छ। अब मैले के गर्ने? आन्दोलन त धेरैवटा गऱ्यौँ हामीले नै होइन। पछिल्लो समय जेनजी विद्रोहको आन्दोलन पनि निस्क्यो, उहाँहरूले टिप्तालाको कुरा पनि उठाउनु भयो। त्यस कारणले गर्दाखेरि यो कुरामा हामी सबैले एकमत हुनुपर्छ। र अर्को सन्दर्भ जोड्छु, सक्नु आँट्यो मैले। र यो चाहिँ अघि भने चाहिँ कल्चर टुरिज्मको विकासको सन्दर्भमा यसरी हामी जोड्न सक्छौँ एउटा सन्दर्भ त्यो हो भने। अर्को कुरा हामीले जाँदै गर्दा भन्नु अघि सिमानाको कुरा गर्नुभयो, त्यो पनि जोड्न मन लाग्यो मलाई। पारिपट्टि आलिसान महल जस्तो छ, एयर कन्डिसनमा छ, त्यस्तो चिसो, वरतिर एउटा सानो कटेरो जस्तो छ, किचन जस्तो, त्यो पनि आनन्दजीहरूले नेपाल पत्रकार महासङ्घले एउटा योजना माग्दाखेरि भौतिक पूर्वाधारमा भएको कारणले गर्दाखेरि उहाँले त्यो कहाँ हालौँ भन्दाखेरि त्यो शीर्षक त्यहाँ लगेर हाल्नुभएको छ। हाम्रो सरकार यता तलै छ, अझै यहाँ जिल्ला प्रशासनमै छ, सिमाना थाहा छैन। त्यस कारणले गर्दाखेरि यो विषयमा हामी को कसले जवाब दिने? र अर्को सन्दर्भ, हामीले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि दलीय हामी 5 दलका मान्छेहरू त्यहाँ भ्रमणमा पुग्यौँ। फक्ताङलुङ गाउँपालिका र वडा नम्बर 7ले समायोजन गर्यो। हामीले पारिपट्टिको जिम्मेवार चाहिँ सरकार प्रमुखहरूसँग छलफल गऱ्यौँ। उहाँहरूले एउटा मात्रै भन्नु भाषा त चाहिँ वडा अध्यक्षज्यूहरूले गर्नुभएको थियो, त्यसको भाषा उसमा ट्रान्सलेसन। नेपालीहरू धेरै राजनीतिक दल कर्मचारी सबै आउनुभयो, तर सबै प्रतिबद्धता मौखिक मात्रै भयो, लिखित केही पनि आएन। एउटा चाहिँ वाणिज्य दूतावासलाई मन्त्रालयबाट एउटा चिठी लेखाउनुहोस्, हामी 22 किलोमिटर कालोपत्रे गरिदिन्छौँ भनेर भनिसकेपछि हामी गर्छौँ भनेर टोली यहाँको म, पराग, चाहिँ कीर्तिमान, छिरिङ लगायतका टोली 5-6 दलको गएर सबै मन्त्रालय, अब भन्न त मिल्दैन होला, परराष्ट्र मन्त्रालयमा गयो भौतिक मन्त्रालयमा जानुपर्छ, भौतिक मन्त्रालयमा गयो सामाजिक विकास मन्त्रालयमा जानुपर्छ, सामाजिक विकास मन्त्रालय पुग्यौँ, त्यो चाहिँ तिब्बत हेर्ने सहसचिवलाई भेट्नुपर्छ भनेर त्यहाँ गयौँ, सहसचिवले भेट दिँदैन। हामीले सबै कुरा बुझ्यौँ। हाम्रो सरकारमा को कहाँबाट कसरी बाँधिएको छ र त्यो आँट गर्दैन। मैले अरू केही समस्या बुझिनँ त्यहाँ, एउटा चिठी लेख्नको निम्ति कसैको अनुमति माग्नुपर्छ जस्तो लाग्छ अमुक शक्तिको, त्यस कारणले हामीले त्यो सकेनौँ, एउटा कुरा। अर्को कुरा, हामी नेपाली भन्छौँ, 20 किलोमिटर सिमानाको 20 किलोमिटर वर गुगल ट्र्याप हुन्छ तपाईँ हाम्रो मोबाइलदेखि समय सबै, हामीलाई चिन्ता छैन, हाम्रो मोबाइलै तान्दैन, तपाईँले पनि अनुभूत गर्नुभयो होला सायद। त्यस कारणले गर्दाखेरि हामी कहाँसम्म हेर्छौँ त? हामीले स्थानीयहरूसँग पनि त्यहाँ हामी 3 दिन बस्यौँ, जुन बेला हामीले त्यहाँ चाहिँ पर्व फुटुक पर्व पनि पूजा पनि मा पनि सहभागी भयौँ 3 दिनसम्म बसेर, र त्यहाँको बुढापाकाहरूसँग पुरानो अनुभूति भएका मान्छेहरू भयौँ। हामी त त्यो डाँडादेखि उता 22 किलोमिटर परसम्म नेपालको गौचरण थियो, चौरी चराउँथ्यौँ, वस्तु चराउँथ्यौँ पहिला भन्नुहुन्थ्यो, सिमाना अहिले यता वर छ भन्नुहुन्थ्यो। त्यो कसले हेर्ने? नापेकै होला, विज्ञहरूले नाप्नु भएकै होला। त्यस कारणले गर्दा यहाँलाई आग्रह गर्न चाहन्छु, हामी दुईवटा शक्तिलाई छोटो दूरीबाट पर्यटक रूपमा भित्र्याएर अगाडि बढ्नको निम्ति राम्रो पक्ष हो। अस्ति जेनजी आन्दोलनका युवा साथीहरूले पनि आन्दोलन समाप्त भए पछाडि पनि उहाँहरूले नाकाको विषयमा कुरा उठाउनु भएको थियो, त्यो पनि सान्दर्भिक, तर त्योभन्दा अगाडि हामीले उठाइसकेका थियौँ। तर यहाँ अल्झिन्छ, माथि अल्झन्छ, त्यो कसको अनुमति लिनुपर्ने मैले भित्री कुरा भने तपाईँहरूले पनि बुझ्नु होला। अन्तिममा चिठी लेखिएन, अब G2G भयो भने हुन्छ होला। यसमा सबैले प्रयत्न गऱ्यौँ। ताप्लेजुङको समग्र पूर्वाधार निर्माण गरेर यसको 3वटा टुरिज्महरूको विकास एकसाथ गर्न सक्यौँ भने चाहिँ मिल्के चाहिँ के अरे टिएमजेको लालीगुराँसदेखि लिएर तोक्पेगोलाको चाहिँ त्यहाँको डोक्पे संस्कृतिदेखि घुमाएर ओलाङचुङ गोलादेखि यम्फुदेनसम्म र हामी तिम्बुङ पोखरीसम्म पुग्दै गर्दाखेरि यो सम्पदाहरूलाई संरक्षण, विकास, प्रवर्धन र प्रचार प्रसार गर्न सक्यौँ भने ताप्लेजुङ जिल्लाले अरू त्यति लामो खोजिरहनुपर्छ जस्तो लाग्दैन। यसको लागि तपाईँहरूले जुन अहिले यो अभियान सुरुवात गरेर एउटा कोसे ढुङ्गा साबित गर्नुभएको छ, यसले निरन्तरता पाओस्। शुभेच्छा शुभकामना व्यक्त गर्दै यहाँहरूको यहाँ पछाडि फर्किने यात्रा पनि सुखद रहोस् को कामना गर्दै यो अवसरका लागि यहाँलाई धन्यवाद व्यक्त गर्दै विचार अन्त्य गर्छु। धन्यवाद।